प्रहरीको तयारी थियो राजसपा सभापति रवि लामिछानेलाई जिल्ला अदालतले छाड्ने आदेश दिए पनि फेरि पक्राउ गर्ने। तर बिहिबार साँझ अदालतको आदेशपछि उनी काठमाडौँमा उपस्थित हुने गरी रिहा भएका छन्। अन्यत्र पनि पक्राउ पूर्जी जारी भएको भन्दै छुटे लगत्तै पक्राउ पर्ने योजना रहे पनि सबैभन्दा धेरै कसुर लगाइएकै मुद्दामा अदालतबाट धरौटी माग गर्ने आदेश भयो। राज्यले अत्याचार गरिरहेको भनेर आलोचना भइरहेका बेला आदेश पनि त्यस्तो आएपछि रविलाई फेरि पक्राउ गर्नेबाट सरकार ब्याक भयो। प्रहरीले धेरै दमन गर्यो भन्ने गुनासो पछि मात्रै माथिकै आदेशमा यति सहुलियत दिएका हौँ, कास्की प्रहरीका एक अधिकारी भन्छन्। कास्कीमा लामिछाने विरुद्ध सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर समेत लगाइएको छ। काठमाडौँमा भने उनी विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको मात्र अभियोग लगाइएको छ। उनी विरुद्ध 5 जिल्लामा अनुसन्धान भए पनि सम्पत्ति शुद्धिकरणको मुद्दा भने कास्की बाहेक अन्यत्र नलगाउने प्रहरीको रणनीति छ। कास्कीमा रवि विरुद्ध 27 करोड 89 लाख बिगो कायम गरी सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएको थियो। उनी ग्यालेक्सी टिभीमा सञ्चालक हुँदा विभिन्न सहकारीबाट आएको सबै रकमलाई पनि सम्पत्ति शुद्धिकरणको बिगो बनाइएको छ। सबैभन्दा धेरै कसुर र बिगो रहेकै मुद्दामा धरौटीमा छुटेपछि अन्य मुद्दामा फेरि थुनामै राख्दा जनआक्रोश बढ्ने विश्लेषण अनुसार रविलाई फेरि नियन्त्रणमा लिनबाट सरकार पछि हटेको बताइन्छ। पूर्व महाधिवक्ता रमण श्रेष्ठ यो मुद्दाले सरकारकै बेइज्जत भएपछि फेरि पक्राउ गर्न नसकेको बताउँछन्। उनी भन्छन्, मुद्दा दायर गर्दा कानुनी प्रक्रिया पुरा भएको छैन, कुनै प्रमाण छैन। उनी थप भन्छन्, तैपनि को को होलो मचाएर मुद्दा दायर गरियो, त्यही कारण लास पचाएर फेरि पक्राउ गर्न नसकेको होला। पूरक अभियोग लगाउँदा उच्च सरकारी वकिल कार्यालयबाट निर्णय हुनुपर्ने त्यो नभएकाले यो मुद्दा शून्यमा झर्ने निश्चित छ। प्रहरीले यसअघि काठमाडौँ, चितवन, रूपन्देही र पर्सा लगेर उनको बयान लिइसकेको छ। काठमाडौँमा मुद्दा दायर भइसकेको छ भने अन्यत्र दायरको तयारी छ। जीबी राईको समूहले सञ्चालन गरेका सबै सहकारीमा उनलाई केन्द्रमा राखी प्रहरीले अनुसन्धान गरिरहेको छ। संसदीय समितिले सहकारीबाट गोर्खा मिडियामा पैसा लैजाने प्रक्रियामा उनको कुनै भूमिका नभएको तर गोर्खा मिडियाको सञ्चालक भएकै आधारमा पक्राउ गरिएको भन्दै राजनीतिक प्रतिशोधको आरोप लगाउँदै आएको छ। यो मुद्दामा प्रहरीले 90 दिनसम्म प्रतिवादीमाथि अनुसन्धान गरेकोमा अदालत थुनचेकमा मात्र 18 दिन लागेको थियो। राजसभा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी ठगी अभियोगमा 65 लाख रुपियाँ धरौटी बुझाएर कास्की जिल्ला अदालतबाट रिहा भएपछि संक्षिप्त प्रतिक्रिया दिएका छन्। उनले रविले न्याय प्रणालीमा विश्वास गर्ने ठाउँ प्राप्त गरेको र बाँकी समय आएपछि बोल्ने बताइसकेका छन्। उनले आफ्ना सहयोगीहरूसँगको फेसबुक लाइभमा संक्षिप्त प्रतिक्रिया दिँदै भनेका छन्, सबैजनालाई धेरै धेरै धन्यवाद। म बोल्ने समय आएपछि नबोल भने पनि बोलौँला, धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु। न्याय प्रणालीमा विश्वास गर्ने ठाउँ प्राप्त गरेकोमा धन्यवाद भन्न चाहन्छु। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासबाट भएको आदेश अनुसार रवि 84 दिनको हिरासत बसाएपछि घर फर्केका छन्। रवि संलग्न हुन सक्ने आधारबारे व्याख्या, धरौटी माग्नुको कारणबारे मौन। पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताले राखेको रकम हिनामिनामा संलग्न रहेको आरोपमा पक्राउ परेको 84 दिनपछि रवि लामिछाने हिरासत मुक्त भए। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले उनलाई बिहिबार नै रिहा गर्न आदेश दियो। लगत्तै धरौटी बराबरको ब्याङ्क जमानत बुझाएर उनी घर फर्किसकेका छन्। उनी आज मात्रै जिल्ला अदालत काठमाडौँमा उपस्थित हुने भनिएको थियो, तर आज शुक्रबार 1 बजे सरकारी कार्यालय बन्द हुन्छ। तर रवि लामिछानेको हवाई टिकट भने 2 बजेको मिलेको छ बल्ल तल्ल। त्यसकारण रवि लामिछाने अब आइतबार मात्रै अदालतमा उपस्थित हुन सक्ने बताइएको छ, किनकि आज समय पुग्दैन, अर्थात् उनी 2:15 बजे नै त्यहाँबाट निस्किए भनेपछि बाटोमा चाहिँ 1-1.5 घन्टा आउन लाग्छ र त्यसकारण उनी आज अदालतमा उपस्थित हुन सक्दैनन्। कास्कीबाट छुट्ने अवस्थामा लामिछानेलाई पठाइदिन भन्दै रूपन्देही, काठमाडौँ, पर्सा र चितवन प्रहरीले जिल्ला प्रहरी कार्यालय कास्कीलाई पत्राचार गरेको थियो। तर प्रहरीले उनलाई शुक्रबार आफै जिल्ला अदालत काठमाडौँमा हाजिर हुने शर्तमा छाडिदियो। जिल्ला अदालत काठमाडौँमा लामिछाने विरुद्ध स्वर्णलक्ष्मी बचतकर्ताको स्वर्णलक्ष्मीका सहकारीका बचतकर्ताहरूको चाहिँ 1 अर्ब 19 करोड रुपियाँ हिनामिना भएको प्रकरणमा मुद्दा दर्ता गरेको छ। स्वर्णलक्ष्मीमा हिनामिना भएको रकममध्ये 5 करोड 78 लाख रुपियाँ लामिछाने पूर्व सञ्चालक रहेको गोर्खा मिडियामा भएको अनुसन्धानबाट देखिएको थियो। काठमाडौँमा हाजिर भए लगत्तै लामिछानेबारे थुन्चेक बयान र बहस सुरु भइसकेको छ, अर्थात् हुनेछ। त्यसपछि उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटी लिने वा साधारण तारिकमा छाड्ने मध्ये एउटा आदेश आउनेछ।
काठमाडौँमा पनि छुट्ने अवस्था हुँदा अन्यथा निर्णय नभए पनि उनलाई रूपन्देही, पर्सा वा चितवनमा लगिनेछ। तर कास्कीमा हिजो उनलाई जसरी छाड्ने निर्णय भयो त्यस कारणले अहिले त्यसै बेला के हुन्छ भन्न सक्ने अवस्था छैन, काठमाडौँका एक प्रहरी अधिकारी भन्छन्। धरौटी माग्नुको कारणबारे मौन छ आदेश। दर्शकबिन, सूर्यदर्शन सहकारी प्रकरणमा लामिछानेसँगै अदालत उपस्थित गराइएका मध्ये 7 जनालाई नै अदालतले धरौटीमा छाड्न आदेश दिएको छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक एवं प्रबन्ध निर्देशक लामिछानेलाई 65 लाख रुपियाँ धरौटी माग्दा अदालतले अर्का सञ्चालक छविलाल जोशीसँग 88 लाख रुपियाँ माग्यो। सहकारीको पैसा बैंक खातामा राखेको देखिए पनि लीला पन्साईलाई 37 लाख, पूर्व सञ्चालक समिति सदस्य कृष्ण गुरुङलाई 1 लाख र पूर्व उपाध्यक्ष मिना गुरुङ र पूर्व कोषाध्यक्ष आरती गुरुङलाई 5-5 लाख रुपियाँ धरौटीमा छाड्न अदालतले आदेश दियो। अदालतले कृष्णबहादुर गुरुङलाई धरौटीमा छाड्ने आदेश दिँदा उमेर र शारीरिक अवस्थाका कारण उनलाई मानेको छ भने मिनाको हकमा सामूहिक जिम्मेवारी लिएर रकम बुझाउने प्रतिबद्धता जनाएको भनिएको छ। राजसभा सभापति रवि लामिछाने सहित अन्यको हकमा भने धरौटी माग्नुको कारणबारे आदेश बोलेको छैन। बरु आदेशमा लामिछानेलाई अहिले नै कसुरदार रहनेछन् भन्न सकिने मानसिक आधार नदेखिएका कारणबारे व्याख्या गरिएको छ। लामिछानेले इजलासमा गोर्खा मिडियामा प्रबन्ध निर्देशक भए पनि त्यसबाट कसरी रकम आएको थियो भन्ने विषयमा फरार प्रतिवादी जीबी राईलाई नै थाहा भएको, कम्पनीसँग गरेका सम्झौता अनुसार वित्तीय कारोबारबारे जानकारी लिने दायित्व नरहेको, चेक हस्ताक्षर गर्ने मात्र गरेको, सूर्यदर्शन सहकारीबाट कुनै कर्जा नलिएको भन्दै गरेको बयानलाई अदालतले नोट गरेको छ। तर अदालतले 6 कारण देखाउँदै लामिछानेको बयान तत्काललाई मानेको छैन। आदेशमा उल्लेख भएअनुसार लामिछानेको एकल हस्ताक्षरबाट गोर्खा मिडिया प्रणालीको 814वटा चेकको कारोबार भएको देखिएको छ। लामिछानेको नाममा रहेको ग्लोबल आइएमई ब्याङ्कको खाताबाट फेरि त्यो पैसा गोर्खा मिडिया नेटवर्कको नाममा सञ्चालनमा रहेको ग्लोबल आइएमई ब्याङ्कको खातामा जम्मा गरेको देखिएको हुँदा सहकारीको रकम लामिछानेको खातामा आउने र त्यहाँबाट चाहिँ नि अन्यत्र जाने कार्य भएको पनि देखिएको भनिएको छ। अन्य प्रतिवादीसँग देखिएको अन्तर सम्बन्ध र ब्याङ्क खाताको ट्रान्ज्याक्सन समेतका मिसिलमा संलग्न तत्काल आधार प्रमाणहरूबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मुनासिब आधार नदेखिए पनि आदेशमा प्रष्टै उल्लेख गरिएको छ। अर्थात् आदेशमा लामिछाने कुनै न कुनै रूपमा कसुरमा संलग्न छैनन् भन्ने नदेखिने न्यायाधीश राईको प्रारम्भिक विवेचना छ। सँगसँगै राईले उनीसहित अन्य प्रतिवादीलाई थुनामा पठाइहाल्नु पर्नेसम्मको अवस्था पनि देखेका छैनन्। आदेशमा अगाडि भनिएको छ, तत्काल प्राप्त माथि उल्लेखित प्रमाणहरूबाट प्रतिवादीलाई पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 38 र माफ गर्नुहोला दफा 68 र 72 समेतका आधारमा धरौटी रु 65 लाख रुपियाँ लिई तारेकमा राख्नु। कानुन व्यवसायहरूका अनुसार कसुरमा संलग्न भएको आधार देखेर पनि थुनिहाल्ने अवस्था नभएमा फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 उद्धृत गर्ने गरिन्छ। सामान्यतया जन्मकैद वा 3 वर्षभन्दा बढी कैद सजाय हुने अभियोगमा संलग्न रहेका आरोपीलाई थुनामा पठाउने चलन छ। लामिछानेको हकमा उनी संलग्न रहेका घटनाहरूको संक्षिप्त विवेचना गरेर कार्यविधि संहिताको व्यवस्थालाई धरौटीको आधारका रूपमा न्यायाधीश राईले प्रस्तुत गरेको कानुन व्यवसायहरू बताउँछन्। लामिछाने आफूमाथि सहकारी ठगीको आरोप लगाइरहेका बेला 23 फागुन 2080मा गृहमन्त्री समेत बनेका थिए। तर तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सहकारी ठगी संलग्नबारे संसदीय समिति गठन गरेर छानबिन हुनुपर्ने माग राख्दै संसदमा अवरोध गरेको थियो। लामो समयपछि लामो गतिरोधपछि चाहिँ विरोधपछि 15 जेठ 2081मा सहकारी समस्याबारे छानबिन गर्न एमाले सांसद सूर्य थापा नेतृत्वमा संसदीय विशेष छानबिन समिति गठन भयो। समितिले सहकारीको रकम अपचलनमा लामिछाने समेतलाई दोषी ठहर गर्दै 4 असोज 2081मा प्रतिवेदन बुझाएको थियो। त्यसपछि लामिछानेमाथि अनुसन्धान अघि बढेको थियो। गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक खबिलाल जोशीलाई 6 असोजमा पक्राउ गरेर प्रतिवेदनको कार्यान्वयन थालेको सन्देश दिएको प्रहरीले लामिछानेलाई एक महिनापछि नियन्त्रणमा लिएको थियो। तर वनस्थली स्थित पार्टी कार्यालयबाट 2 कार्तिकमा पक्राउ परिसक्दा समेत लामिछानेले आफू सहकारी सङ्घको आर्थिक कारोबारमा संलग्न नरहेको जिकिर गरिरहेका थिए। सहकारीबाट टिभीमा आएको रकममध्ये आफ्नो हिस्सामा पर्ने जति जिम्मेवारी लिन तयार भए पनि सहकारी सङ्घ आफ्नो कारोबारमा नजोडिएको लामिछानेको जिकिर थियो। तर पछि प्रहरीले सहकारीको ऋण तिर्न प्रयोग भएका लामिछानेको हस्ताक्षरसहितका चेकहरू समेत बरामद गरेको थियो।
प्रहरीले सरकारी वकिलको रहबरमा लामिछानेसँग बयान लिँदा ती चेकहरू समेत देखाएको थियो। त्यस क्षणमा लामिछानेले आफू चेकको हस्ताक्षरकर्ता हुनुको अर्थ निश्चित समयमा काम सम्पन्न गर्न बाधा नपुगोस् भन्नका लागि मात्र भएको दावी गरेका थिए।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।